भित्र नजानु, भित्र नजानु, भयो। दा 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 दा। ओए भन्छ कान्छ ओए।
नमस्कार, म सन्दिप छेत्री। आज चुङथुङ माइरबन कामसाङ समष्टिको सभासद हजुरहरूलाई यो अत्यन्त दुखित भन्दै जानकारी गराइराखेको छु कि आज चुङथुङ 86 चन्द्रपालधुरामा बिनय सुब्बाज्यूको घर अचानक आगो लागेर घरमा केही पनि बाँचेको छैन। अनि यस विषयमा मैले खण्ड विकास अधिकारीलाई पनि बिडिओ साहबलाई पनि फोन मार्फत जानकारी गराइसकेको छु। अनि थानामा पनि इन्फर्मेसन भइसकेको छ र केही पनि बाँचेको छैन। अनि म जिटिए चिफ अनित थापाज्यूलाई पनि जानकारी गराउनेछु अनि जिटिएको हाउसिङ डिपार्टमेन्टलाई पनि म जानकारी गराउनेछु। अनि विभाग मार्फत हामीले के कसो गर्न सक्छौँ, चाँडोभन्दा चाँडो क्षतिपूर्ति बिनय सुब्बाज्यूले पाओस् भन्ने चाहिँ म यहाँ सम्पूर्ण विभागलाई नै निवेदन गर्दछु। अनि हामीले पनि हामी जे जति गर्न सक्छौँ, यहाँ ग्रामवासीले पनि आगो निभाउनुमा धेरैभन्दा धेरै सहयोग गरेको छ। अनि हामी सबै मिलेर, किनभने यो उहाँलाई दुःख आइपरेको छ, अनि हामी सबै मिलेर यस्तो घटनादेखि उहाँलाई निकाल्नुको निम्ति हामी सबै नै लागि पर्नुपर्छ। यो घटना चाहिँ लगभग 9:20 को रातिको घटना हो। अनि हामीले यो जस्तो चाल पायौँ, हामी यहाँ आएर ग्रामवासीले, विशेष गरी यहाँ गाउँको ग्रामवासीले नै यो आगोहरू निभाउनुमा ठुलो भूमिका निर्वाह गरेको पनि हामीले जानकारी पाएका छौँ। अनि हामीसँग आजको यो कार्यक्रममा यो दुःखद घटनामा हामीले भिजिट गऱ्यौँ। यसमा हामीसँग सुन्दर राई कार्यकारी अध्यक्ष युवा शक्ति अनि सबिन राईज्यू कोअर्डिनेसन, सबिन थापाज्यू कोअर्डिनेसन कमिटी सदस्य, उहाँहरू पनि हाम्रो माझमा अनि सम्पूर्ण ग्रामवासी नै हामीसँग उपस्थित हुनुहुन्थ्यो।
सुन्दर राई है, चुङथुङ 86 चन्द्रपालधुरा एउटा गाउँ समितिको एउटा एक्जिक्युटिभ सदस्य है। विशेष हिजो राति यो जुन बिनय सुब्बाको है घरमा आग लागि भयो है, तकरिबन 8:30तिर है। उहाँहरू खाना पिना खाएर चाहिँ है एकछिन बाहिर निस्किनु भएको रहेछ। बाहिर निस्किँदाखेरि चाहिँ अचानक आग लागि भएछ, के कारणले सर्ट सर्किट हो कि ग्यास लिक भएर हो है। तर म के भन्न चाहन्छु भने है, जो उहाँहरूको 3 परिवार हुनुहुन्थ्यो है, अहिले घर जलेर विपन्न भएको छ। विपन्न परिवार भएर उहाँहरू अहिले मामाको घरतिर बसिरहेको छ है आज एक दिनको लागि। र उहाँलाई यो घर जलेपछि है केही सरसामानहरू पनि उहाँलाई निकाल्नु सक्नु भएन है। र विशेष म विभागहरूलाई यही अनुरोध गर्न चाहन्छु कि बिनय सुब्बाको है 3 परिवारलाई है एउटा जग्गा दिनुको लागि चाहिँ डिपार्टमेन्टहरूले तत्कालै कुनै पनि डिपार्टमेन्टहरूले उहाँको घर निर्माण गरिदियोस् भन्ने हामी सम्पूर्ण गाउँ समाजको हिसाबले डिपार्टमेन्टलाई अनुरोध गर्दछौँ।